नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले मौसमले साथ दिएसँगै यता काम चाहिँ एकदमै धमाधम भइरहेको देख्न सकिन्छ। हेड फ्रेमहरू जोडेसँगै दर्शकबिन यहाँ अन्य कामहरू पनि धमाधम भएको देख्न सकिन्छ। आज यो फ्लड लाइटतिरको
त्यहाँनिर हामी छेकिरह्यो, उसले त पुरा भत्काएर हिँडिदिइरह्यो क्या।
दर्शकबिन, आज यो जुन हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल छ, यो हाइमास्ट पोल यो मिलाउने काम सम्पन्नसँगै हिजोदेखि हेड फ्रेमहरू टप मास्टमा हेड फ्रेमहरू जोड्ने काम सुरु भइरहेको छ भने आज पनि काम कन्टिन्यू चलिरहेको छ। जुन यो छ यो हिजो जोडेको भाग हो र अब यसमा चाहिँ यो साइडबाट केबलिङ राख्ने काम हुन्छ। यो मुनि फेदबाट हाम्रो फाउन्डेसनबाट केबल मिलाउने काम पनि हुन्छ भने माथि जुन यो हेड फ्रेम राख्ने काम भइरहेको छ त्यही हेड फ्रेममा लाग्नेछ बत्ती। दर्शकबिन, जुन यो हेड फ्रेम छ यो हेड फ्रेममा चाहिँ अन्य अब पार्ट्सहरू जोडेर अब फ्रेमहरू राख्ने काम पनि आजदेखि सुरु भइसकेको छ र यता आज मौसमले अलिकति साथ दिएको देख्न सकिन्छ। दिउँसोसम्म चाहिँ निकै नै पानी परिरहेको अवस्था थियो र यहाँ क्रेन पनि स्ट्यान्डमै राखिरहेको अवस्था छ। साथै यो अर्को क्रेन, यो बुमवाला क्रेन अब यो उठाउनुको लागि प्रयोग गरिनेछ। यो दुईवटै क्रेन काम आज निकै नै अगाडि बढिरहेको छ र 6 नम्बरमा चाहिँ अझै 1-2 दिन लाग्ने देखिन्छ यो सम्पूर्ण उठाउने बेलासम्म। यहाँ तपाईँहरूले यो देखिरहेको भाग जुन आज फ्रेम बनाउने काम पनि सुरु भइसकेको र यही फ्रेममा लाग्नेछ हाम्रो फ्लड लाइट जडान हुनेछ भने कामले एकदमै पूर्णता र तीव्रता पाइरहेको छ। एक हप्ता 10 दिनसम्म चाहिँ यो मौसमले साथ दियो भने यो लगभग 4वटा पोल चाहिँ पक्का पक्की उठाउने देखिन्छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन यो हाम्रो 6 नम्बर फाउन्डेसन छ, यो 6 नम्बर फाउन्डेसनको बाहिरबाट लगाएको यो घेरबार हो भने यो घेरबार चाहिँ अब यो बाहिरबाट न यहाँ देख्न सकिन्छ न यहाँबाट उक्लिने चान्सेस छ भने अब एनपिएल सिजन 2 को लागि अब समय त धेरै छैन। अब कदम कदापि एनपिएल भइहालेको खण्डमा हुने भयो भने यसमा फेरि क्यानले एक लट फेरि यहाँबाट फेरि जाली लगाउने भन्ने जानकारी पाएका छौँ भने यो हो हाम्रो यहाँ देखिरहनु भएको यो 6 नम्बर फाउन्डेसन। यो 6 नम्बर फाउन्डेसनको सलक्कै यहाँदेखि गेटसम्म चाहिँ यो पुरै जस्ताले बारेको छ भने यो यता साइडबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो भागबाट पनि जस्ताले निकै नै बेरिरहेको यो घेरबार गरेको अवस्था छ। जुन यतातिरको यो रुखहरूमा धेरै साथीहरू रुखमा चढ्ने र साथसाथै यो यतापट्टिको जुन यो ढिस्को छ साथीहरू, यो ढिस्कोमा यताको यो ढिस्कोतिर पनि यतातिर हेलमेट राख्नेदेखि लिएर अन्य पसलहरू के के गर्ने कार्यक्रम हुन्थ्यो भने त्यो सम्पूर्ण बन्द भइसकेको छ र अब एकदमै गाह्रो छ अवस्था। दर्शकबिन, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाम्रो टप मास्टमा हेड फ्रेम जेाड्ने काम पनि सुरु भइसकेको, साथै मेन्टेनेन्स बक्स पनि यसरी राखेसँगै काम धमाधम भइरहेको देख्न सकिन्छ। यसरी हाम्रो यो सेतो क्याप लगाउनु भएको, हेलमेट लगाउनु भएको उहाँ चाहिँ यही फ्लड लाइट कम्पनीबाट आउनुभएको इन्जिनियर हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो सम्पूर्ण जडान कार्य भइरहेको देख्न सकिन्छ। साथीहरू, जुन यो देखिएको यो हाइमास्ट पोल छ यो हाम्रो 5 नम्बर हो भने यो 6 नम्बरको सम्पूर्ण काम सम्पन्न भइसकेपछि यो 5 नम्बरमा जानेछ यो टिम।
यो हाम्रो हेड फ्रेमहरू जति पनि यो हेड फ्रेमहरू अहिले जडान कार्य भइरहेको छ, यो सम्पूर्ण सकेपछि यो पोललाई उठाइसकेपछि अनि 5 नम्बरमा जानेछ यो प्राविधिक टिम। त्यसको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ क्रेन बस्नुको लागि सम्पूर्ण भागलाई सम्याइसक्यो, लेभल मिलाइसकेको अवस्था छ भने अब लागौँ एकचोटि हामी प्यारापिटतिर। यो हाम्रो 60,000 स्क्वायर फिटको कुर्सी जडान सम्पन्न प्यारापिट। दर्शकबिन अहिले यो कुर्सीतिरको सम्पूर्ण काम सकिसकेको छ। कुर्सी जडान सँगसँगै यो भित्रको सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने यसको पछाडिपट्टि बाटो बनाउने काम पनि सुरु भएको र त्यसमा ग्राभेल गर्न मात्र बाँकी छ। साथै पछाडिपट्टि घेरबारको काम पनि यो आयुर्वेदिक हस्पिटलको साइडबाट हुँदै मेन गेटसम्म गइसकेको, यो तिन कुनेसम्म गएको यो घेरबारको काम अन्तिम चरणमा रहेको छ भने अन्य कामहरू पनि धमाधम भइरहेको देख्न सकिन्छ। साथै जुन यो हाम्रो मेन गेट छ, यो मेन गेटबाट पनि घेरबारको लागि यहाँ यसरी पोलहरू गाडेर यसमा वेल्डिङ गरिसकेको अवस्था छ भने अब यसमा पनि भोलि पर्सिदेखि साथीहरू यसमा पनि जस्ताहरू राखिनेछ। अहिले जस्ताको काम जुन हाम्रो यो पावर हाउस छ, यसको पावर हाउसको पछाडिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँबाट सुरु भइसकेको छ र यो जस्ता घेरबार जानेछ हाम्रो त्रिवि क्रिकेट मैदान जुन स्टुजोन छ त्यसको पछाडिपट्टिबाट मेन रोड साइडबाट पुरै घेरबारको काम सुरु भइरहेको छ। साथै दर्शकबिन एउटा अर्को खुसीको खबर तपाईँहरूमाझ, आज हाम्रो राष्ट्रिय टोली जुन दुबई जाँदैछ र यो वेस्ट इन्डिजसँग क्रिकेट खेल्नुको लागि उहाँहरूको पनि आज विदाई कार्यक्रम रहेको छ र त्यसको लागि खेलाडीहरू पनि आइसकेको छ भने अबको एकैछिनपछि चाहिँ जुन हाम्रो देखिएको यो नेट प्र्याक्टिस गर्ने ठाउँ छ यसमा चाहिँ आज विदाई कार्यक्रमको अब तयारी हुँदैछ भने त्यो पनि तपाईँहरूमाझ हामीले देखाउने नै छौँ। र साथै यहाँ अन्य कामहरू पनि धमाधम भइरहेको अवस्था तपाईँहरूलाई अवगत नै छ। अहिले बाटो बनाउने काम साथसाथै घेरबारको काम र हाइमास्ट पोलमा चाहिँ टप फ्रेमदेखि लिएर अन्य कामहरू पनि सुरु भइरहेको छ। र यता यो अन्य सामानहरू पनि आइसकेको यो फ्लड लाइटतिर अहिले नै निकै नै काम धमाधम भइरहेको देख्न सकिन्छ। दर्शकबिन जुन हामीले यो वाल देखिरहेका छौँ, यो वाल पनि अब सेकेन्ड टेन्डरमा भत्काइनेछ भने यो सेकेन्ड टेन्डरमा यो वाल भत्काइसकेपछि जुन अहिले यो जस्ताको वाल तपाईँहरूले यो साइड देख्न सक्नुहुन्छ, यो यस्तै हाम्रो वाल बन्नेछ। पछि यो जस्ता राखेको भागमा पर्मानेन्ट वाल बन्नेछ। यो सिमेन्टवाला भने अहिले यो जस्ता वाल लगाएको चाहिँ अहिलेको लागि मात्र हो भने सेकेन्ड टेन्डरदेखि चाहिँ यो भित्रपट्टिको वाल भत्किनेछ, यतातिर पनि फेरि प्याराफिटको आकार आउनेछ र यो हाम्रो पर्मानेन्ट वाल बस्नेछ यो साइडतिर। साथै उतातिर पनि यो फ्लड लाइटतिर काम भइरहेको देख्न सकिन्छ। र जुन हाम्रो यो वाल छ यसै गरी यो चौतर्फी चाहिँ हाम्रो यसरी नै वाल बस्नेछ, सिमेन्टवाला वाल बस्नेछ। अहिले भनेको यो जस्तावाला यो काम चलाउको लागि मात्र भने त्यसपछि सम्पूर्ण भागमा यो वाल बसेपछि अनि एकदमै गाह्रो हुनेछ भित्र प्रवेशको लागि।